यसपटक काठमाडौँमा तपाईँ कसलाई भेट्न आउनुभयो ठ्याक्कै भन्नुहोस्।
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री भेटेँ मैले।
अर्थमन्त्रीलाई भेट्नुभयो? अर्थमन्त्रीले के भन्नुभयो विष्णु पौडेलले?
हुन्छ गर्छौँ भन्नुभयो, दिन्छु भन्नुभयो।
बजेट दिनुहुन्छ रे तपाईँलाई, 5 अर्ब रुपियाँ माग्नु भएको छ होइन?
मैले होइन, पब्लिकले मागेको पब्लिकै पैसा हो, फेरि उहाँको पनि होइन त्यो। हामी यहाँनिर चुकिरहेछौँ होइन, बिन्ती भाउ गरिराख्नुपर्ने कुरा पनि होइन, यहीँ चुकिरहेछौँ हामी। This is not democracy है।
होइन, पैसा माग्ने पनि प्रक्रिया होला।
डेमोक्रेसीमा पब्लिकको ट्याक्स होइन त्यो, कुनै मन्त्रीको छैन, तपाईँको आफ्नो घरको हो, पब्लिकको ट्याक्स हो नि त।
तपाईँलाई 5 अर्ब रुपियाँ किन चाहियो?
पब्लिकले ट्याक्सद्वारा तपाईँको चाहिँ होइन बुझाएको राजस्व सङ्कलनद्वारा चाहिँ बनेको बजेट हो त्यो। त्यो पब्लिकले माग्दैछ आज, मैले मागेँ हो र मैले।
तर अर्थमन्त्रीले भन्नुभयो नि त, मागेको जतिलाई पैसा दिन सकिँदैन, हर्कसाम्पाङलाई किन दिने?
त्यसो भने उहाँ असफल हो, के अरे ऊ हो, ढाँट्नुभयो। फेरि जसले ढाँट्छ ऊ असफल हो, म जस्तो हुनुपर्छ।
देशको अर्थमन्त्रीलाई तपाईँ कसरी असफल भन्नुहुन्छ?
अनि सक्दैनँ भने चाहिँ असफल होइन नि त्यो त।
हर्क साम्पाङलाई किन 5 अर्ब दिने?
कहाँ
अर्थमन्त्रीको भनाइ के काम गरेको छ र दिने?
मैले तपाईँले खोइ को नि त हो, के हेर्नुहुन्छ, आफ्नै टिभी मात्रै कोटाइराख्नुहुन्छ कि के हो? नेपालमा सबभन्दा धेरै काम गर्ने मान्छे हो म। श्रम
भन्नुहोस् न, तपाईँले गरेको 4-5 वटा राम्रो काम भन्नुहोस् ल। 3 वर्ष हुन लाग्यो, बताउनुहोस्।
संस्कृतिबाटै सुन्नु, श्रम संस्कृतिबाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ? बिना बजेट पनि म काम गर्न सक्छु है, बिना बजेट पनि काम गर्न सक्छु।
अनि किन बजेट मागेर काठमाडौँ आउनुभयो? किन चाकरी गर्नुभयो सरकारको?
उनीहरूको पनि काम हो भनेर त्यो उनीहरूको बजेट हो र भनेको हो। धरानी जनताको ट्याक्स होइन यहाँ आएको, त्यो दिनुपर्छ। अब धरान स्थापना भएको 124 वर्ष भयो, 124 वर्षसम्म धरानी जनताले दिएको ट्याक्स अब फिर्ता गर्नुपर्छ सिंहदरबारले। त्यो हो अधिकारको कुरा हो नि यो त। थोडा हुन्छ नि केपी ओली र चाहिँ नि यता के अरे उहाँ ऊ हाम्रो चाहिँ नि के अरे अर्थमन्त्रीको नाम
तपाईँलाई थाहा छैन अर्थमन्त्री नाम? भन्नुहोस् न।
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र, उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो, उहाँ ब्याङ्क ब्यालेन्स हो र त्यो?
हर्क साम्पाङजी, तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन, अनि किन अर्थ मन्त्रालय जानुभयो तपाईँ?
नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यसले थाहा हुन्थ्यो होला नि त।
देशको अर्थमन्त्रीको नाम थाहा छैन तपाईँलाई? हर्क साम्पाङलाई
छैन मलाई, छैन। म अर्थमन्त्री भनेर चाहिँ चिन्छु, फेस बाई फेस चिन्छु। नाम थाहा हुने गरी काम गर्नुपर्छ अनि थाहा हुन्छ।
अर्थमन्त्री राम्रो काम गर्न सक्नु भएको छैन।
अनि अहिले भर्खर भने होइन बजेट दिन्न भनेर भन्यो भनेर, त्यो बजेट भनेको धरानी जनताको 124 वर्षदेखि तिरेको ट्याक्स हो त्यो, त्यो फिर्ता गर्नुपर्छ। त्यसै हुन्छ। त्यो त अधिकारको कुरा हो। यो किन आइस यो गोडा मोल्नु भन्ने त्यो होइन चिज, त अधिकारको कुरा हो। अधिकार त लिन्छ जनताले। तपाईँलाई राम्रो लागोस् नलागोस्, तपाईँको टिभीमा हेर्ने मान्छेलाई राम्रो लागोस् नलागोस्, यथार्थ कुरा त्यही हो। खालि रुइराख्नुपर्ने, नेतालाई चाहिँ ढोगिराख्नुपर्ने, यो चलनको चाहिँ अन्त्य गर्ने कि नगर्ने? तपाईँ लोकतन्त्रको लागि फाइट गरेको मान्छे हो कि होइन? जेल नेल पनि पर्नु होला कुनै बेला होइन? लोकतन्त्र आएको छ त यो देशमा, दलतन्त्र चलिरहेछ होइन?
अनि तपाईँ पनि त्यही दलतन्त्रमा लिप्त हुनुहुन्छ, दलका नेताहरूको चाकरी गर्न तपाईँ सिंहदरबार जानुहुन्छ।
लोकतन्त्र तब चल्छ, लोकतन्त्र जब चल्छ। मैले के चाकडी गर्छु र? म चाकडी गर्छु जस्तो लाग्यो तपाईँलाई? चाकडी, कमिसन, भ्रष्टाचार भन्ने कुरा सख्त नफरत हो मेरो। त्यस्तो मान्छे हो, त्यो चिज होइन सर, त्यस्तो हो। लोकतन्त्र तब आउँछ जब होइन एउटा कर्णालीबाट होइन एउटा निमुखा जनता आएर प्रधानमन्त्रीलाई सोझै भेट्न सक्ने वातावरण जुन दिन बन्छ नि त्यो दिन मात्रै लोकतन्त्र आएको भन्नुहोस् तपाईँले। सक्छ त एउटा मान्छेले उसले भन्नलाई?
होइन, जनताले प्रधानमन्त्रीलाई भेट्न पाउनुपर्छ, तर हर्क साम्पाङले कुनै पनि समय नलिकन अनुमति लिने,
हो, मेरो पीर व्यथा यस्तो छ, मेरो गाउँको पीर व्यथा यस्तो छ, मेरो गाउँको समस्या यी हुन् भनेर एकजना होइन दार्चुलाको मान्छेले आएर प्रधानमन्त्रीलाई बिना कुनै रोकटोक, बिना कुनै तपाईँको चाहिँ एपोइन्टमेन्ट भेट्न सक्ने वातावरण छ त आज? त्यो वातावरण बनेको दिन मात्रै यो देशमा लोकतन्त्र आएको भनेर घोषणा गर्नुहोस्। अहिले चलिरहेको दलतन्त्र हो। उहाँको स्वकीय सचिव त्यो राजेश भन्ने साथीले फोन उठाउँदैन, एमालेकै पऱ्यो भने मात्रै उठाउँछ होला, माओवादीले गऱ्यो भने उठाउँदैन होला होइन? त्यो चिज होला।
तपाईँ त स्वतन्त्र मान्छे, तपाईँको कुनै पार्टी छैन।
यो सबै कुरा बाङबुङ बनाउनुपर्छ, सबै कुरा बाङबुङ बनाउनुपर्छ, सबै कुरा यो चाहिँ नि तपाईँको यो जुन छ नि एकालको होइन, यो सबै कुरा तपाईँको चाहिँ नि बडाङबुडुङ बनाउनुपर्छ, च्यात्नुपर्छ यो सबै कुरा।
अनि बल्ल लोकतन्त्र आउँछ।